ओम। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट सञ्चालन भएको यो अनलाइन शुक्ल यजुर्वेद संहिता पाठको प्रशिक्षण हामीले पुरा गरेका छौँ। आज हामी यस क्लासको अन्त्यमा पनि छौँ। आज हामी यो कोर्स हामीले निरन्तर रूपमा लामै समयदेखि सञ्चालनमा रह्यौँ। लगभग 5-6 महिना पनि हाम्रो रह्यो, समय भयो। यो अवधिमा हाम्रो कोर्स सम्पन्न गर्नको लागि यहाँहरूले देखाउनु भएको धैर्यताप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यो कोर्स कस्तो रह्यो यहाँहरूको लागि आफ्नो अनुभवमा अनलाइन प्रशिक्षण भए पनि कस्तो रह्यो भन्ने विषयमा आफ्नो परिचयसहित होइन, अब आफ्नो परिचय अब सुरुवातीमा भयो, फेरि यो बिहानैको क्लास भएर पनि अन्य क्लासहरूमा चाहिँ प्रायः जसो क्लास सुरु भइसकेपछि कुराकानी भइ नै हाल्थ्यो। अब यो चाहिँ बिहानैको भर्खर ब्रह्ममुहुर्तमा भएर होला, अलिक यो सात्विक समय भएको हुनाले प्रायः एकअर्कामा त्यति धेरै गफगाफ पनि अलि हुँदैन थियो। त्यसैले एउटा परिचयसहित होइन, यहाँहरूको नाम, ठेगाना, कार्यक्षेत्र र कस्तो रह्यो भन्ने आफ्नो अनुभव राखिदिनु हुन म सबैभन्दा पहिला राजेश गुरुलाई नै अनुरोध गर्छु। राजेश प्रसाद जोशी गुरु।
गुरु प्रणाम गुरु। मेरो नाम राजेश प्रसाद जोशी हो। मेरो थायी ठेगाना दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 7 उनीतोला डोटी हो। हाल अब मेरो कार्यक्षेत्र चाहिँ गोदावरी नगरपालिका अतरिया कैलाली। म त्यहाँ आन्तरिक लेखा परीक्षण अधिकृतको रूपमा कार्यरत छु। अब यो 5-6 महिनादेखि हामीले शुक्ल यजुर्वेदको संहिता पाठ हाम्रा श्रद्धेय गुरुज्यूबाट हामी गर्दै आएका छौँ। संसारकै सबभन्दा गूढ ज्ञानको भण्डार तथा प्राचीनतम ग्रन्थ वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद मध्ये यजुर्वेदको पनि शुक्ल यजुर्वेदको माध्यन्दिनी संहिता, माध्यन्दिनी शाखाको संहिता पाठ हामीले सिकेका हौँ। अब यो एकदमै गुरुको पहिलेदेखि वेद प्रशिक्षणको तथा अन्य वैदिक कार्यक्रमहरूको प्रशिक्षणको लामो अनुभव उहाँको अनि बुझाउने, हामीलाई कसरी यिनीहरूले बुझ्न सक्छन् भन्ने जो उहाँमा भएको प्रतिभा थियो, त्यो प्रतिभा, त्यो अनुभव सबैको कारणले गर्दा हामी 40वटै अध्यायहरू शुद्धसँग पढ्न जान्ने भएका छौँ, जसले मैले चाहिँ आफ्नो जीवनमा एकदमै अकल्पनीय र दुर्लभ उपलब्धि हासिल गरेको ठानेको छु। किनभने शुक्ल यजुर्वेद भने चान्चुने कुरो होइन, विष्णु रूपी वेदको अध्ययन गर्न पाउँदा आफूलाई एक त शुक्ल यजुर्वेदाध्यायी राजेश प्रसाद जोशी भन्न पनि पाउने भएँ भन्ने कुरामा गौरवान्वित छु भने दोस्रो कुरो यो वेद कर्मकाण्ड परक पनि छ र यसमा यज्ञका विधि, विभिन्न यज्ञका विधिहरू बताइएका र यज्ञमा प्रयोग हुने मन्त्रहरू पनि बताइएको हुँदा अबका दिनमा कहिले यज्ञ यज्ञादि कार्यहरू गर्नुपर्दा या गराउनु पर्दा मन्त्रोच्चारणमा साह्रै सहज हुने विश्वास पनि लिएको छु। यस्तो दुर्लभ अवसर जुटाइदिनु हुने हाम्रा श्रद्धेय गुरुज्यू श्री बलराम खकुरेलज्यूको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दछु। यो कृपा रहिरहोस् हजुरको, हामीमा गुरु कृपा रहिरहोस् भन्ने आशा छ। पुनः पनि हजुरबाट धेरै कुरा सिक्न पाइनेछ भन्ने आशा लिएको छु। पुनः नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ राजेश गुरु, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनु भएकोमा। वास्तवमा हाम्रो व्यवहारमा प्रयोग हुने वेदहरूमध्ये सबैभन्दा बढी प्रयोग हुने वेद नै यही शुक्ल यजुर्वेदको माध्यन्दिनी शाखा नै हो। यसको लागि धन्यवाद छ। अब यसपछि मैले योगेश्वर उपाध्याय गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
श्री गुरुचरण कमलेभ्यो नमः। म योगेश्वर उपाध्याय, मेरो स्थायी ठेगाना बाँके नेपालगञ्ज 4 र अहिले म सानो किराना व्यवसायी र साथसाथै कर्मकाण्डका केही सामान्य चिजहरूको कर्महरू पनि गराउने गर्थे। तर अब अलिकति मलाई यो गुरुदेवसँग श्रीवेदको अध्ययनपछि ममा एउटा भित्रैबाट हिम्मत बढेर आएको छ। म अब अलि ठुला कर्महरू पनि गर्न सक्छु कि क्या हो भन्ने जस्तो भइराखेको छ। मलाई पहिलेदेखि हाम्रो बुबा पनि पण्डित नै हुनुहुन्थ्यो, तर अब अहिले बुवाको अवस्था अब वृद्ध हुनुहुन्छ। उहाँसँग मैले रुद्रीको अध्ययन पनि गरेको थिएँ र श्रीवेदको अध्ययन गर्नलाई मलाई भित्रैदेखि इच्छा चाहना थियो, तर सानो उमेरमा गुरुकुलहरूमा जान पाइनँ र यस्तो मार्ग जुन अनलाइन मार्फत शुक्ल यजुर्वेदको अध्ययन गर्न सकिन्छ भन्ने कुरा जुन श्री गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँले हामीहरूलाई जोडाइदिएको छ। यस अनलाइन मार्फतबाट सिकाइएका धेरै सिकाइ एकदमै सरल सहज र हाम्रा श्री गुरुदेव बलराम खकुरेलको प्रशिक्षण जुन छ, सुरु सुरुमा हामी एउटा श्रीवेदको एउटा ऋचा पनि हामीलाई कति गाह्रो हुन्थ्यो र त्यसको उत्तरार्धमा अहिले आएर हामी एकै दिनमा 30वटा 35वटा पनि हामीले अध्ययन गर्न सक्यौँ। र यो विगत 6 महिना लगभग 5 महिना पुरा भएर 6 महिना पुगिसकेको छैन। यो बसाइ एकदमै उपलब्धिमूलक र ज्ञानवर्धक रह्यो र हाम्रो श्री गुरुदेवजीको जुन प्रशिक्षणको शैली छ, सरलदेखि जटिलतातर्फ लैजाने, मान्छेले पहिला सरल चिज गर्न सक्यो भने न अलिकति जटिलतिर मोडिन सकिन्छ भन्ने जुन शैली छ त्यो एकदमै राम्रो लाग्यो। र आगामी दिनहरूमा पनि श्री गुरुदेवजीसँग धेरै कुरा सिक्न पाइने अवसर मिल्नेछ भन्ने आशाका साथ सबै गुरुदेवहरूसँग बिदा हुन्छु। राधे राधे।
हस्, धेरै धेरै धन्यवाद छ योगेश्वर गुरु, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनु भएकोमा। यसपछि मैले निर्मल बाबु भट्ट गुरु यहाँलाई पनि अनुरोध गरेँ। निर्मल बाबु भट्ट, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
गुरुमा धन्यवाद र सम्पूर्ण गुरुहरूलाई नमन। मेरो नाम निर्मल बाबु भट्ट, स्थायी ठेगाना लमजुङ सुन्दर बजार 2 परेवा डाँडा। म विगतमा नेपाल आर्मीबाट रिटायर भएको अहिले 14 वर्ष लाग्यो। त्यो क्रममा मेरो रिटायर भयो। रिटायर भएपछि अब के गर्ने, नेपालको स्थिति यही हो, त्यो भएर म विदेश लागेँ। विदेशमा पनि 6 वर्ष बसेँ। 6 वर्ष बसेर फर्केर आएपछि मेरो बसाइ काठमाडौँ नै हुन थाल्यो। काठमाडौँ हुने सिलसिलामा अब एउटा एउटा काम गरेर बिजी भइरहने मान्छे, मैले त समय पास गर्न त धेरै गाह्रो पर्यो। जब यो सङ्कट के यो कोरोनाको काल आयो त्यसपछि मलाई दिन काट्न त धेरै गाह्रो भयो। त्यसपछि भएन भनेर अब सेक्युरिटीको जागिर खान्छु भने सेक्युरिटीको जागिर खान गएको, फेरि अर्को कोरोना कालको पनि फेरि अर्को पनि सुरु भयो। हुँदा हुँदै त म त अब दिन काट्ने समय यति मलाई गाह्रो भयो कि पहिला त म घरमा बस्दा पनि कहिले गाउँ जाने कहिले यता बस्ने गरेको। अनि अचानक कताबाट मैले गुरुको लिङ्क भेटेँ। त्यो गायत्री वास्तु परामर्श तथा केन्द्रको यो लिङ्क भेटेपछि अब पढ्नु पर्यो भने मेरो त अब मेरो बुवा हजुरबुवादेखि नै यो कर्मकाण्ड पेसा गर्दै आउनुभएको थियो र बुवा त अहिले धेरै वृद्ध भइसक्नु भयो, 84 पूजा गरिसक्यो पोहोरै। अब बुवाले केही नछैन अनि अहिले गाउँमा भनेको 75 जिल्लाको मान्छे जम्मा हुने ठाउँ, मेरो गाउँका पनि अलिअलि मान्छे जम्मा भइहाले। अनि उनीहरूले मलाई सधैँ गाली गरे, बाबु गुरुको छोराले यस्तो नसिकेर के हुने अहिलेसम्म, हामी कहाँ खोज्न जाने भन्न थाल्दा थाल्दै अलिअलि सुन्दा सुन्दै कहिले हरेक कार्यक्रममा भेट भइरहने नि त यहाँ होइन, अब त सिक्नुपर्छ के अरे भनेर मैले गुरुको मुखबाट नै ओमबाट नै गुरुको मुखबाट सुरु गरेको। यसको लागि गुरुबाट धेरै आभारी छु म। जबसम्म कि मलाई ओम पनि उच्चारण गर्न आउँदैन थियो राम्रोसँग पहिला सुरुमा, त्यो भएर म गुरुमा सुरुमा बेसिक पढेँ। त्यसपछि सायद मैले ज्योतिष पढेँ होला। ज्योतिष पढेपछि फेरि रुद्री पढेँ। रुद्री पढेपछि अर्को यो एडभान्स कोर्स कर्मकाण्डकै पढेँ। त्यसपछि आएर सायद यो रुद्री पढेँ कि यो सायद यो शुक्लयजुर्वेद पढेँ होला मैले, जबकि मैले ओम पनि उच्चारण गर्न नजान्ने मान्छे। अहिले यसो विचारमा यो बिचमा दुई चार ठाउँमा पनि यसो अरूले गरेको हेरेर पनि गएँ, एक दुई ठाउँमा गराउन पनि गएँ। गएपछि गुरुहरूको उच्चारण त यस्तो देखेँ कि मैले आफूलाई नै चित्त नबुझ्ने रहेछ कि। त्यति भएपछि अब चाहिँ मैले गर्ने विधिहरूमा त म पछि परौँला, तर पढ्ने कुरामा चाहिँ अरू गुरुहरूभन्दा पछि परिन्न कि भन्ने चाहिँ मैले अहिले आफूलाई आत्मबल चाहिँ त्यो बढेर आएको छ अहिले। अब जति पनि मैले गुरुबाट सिकेँ यो यसको लागि त गुरुप्रति धेरै आभार व्यक्त गर्दछु र अझै पनि सिक्ने मौका पाउनेछु भन्ने आशा गरेको छु। यति भन्दा मेरो शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। सम्पूर्ण गुरुहरूमा पनि नमन।
हस्, धेरै धेरै धन्यवाद छ निर्मल भट्ट गुरु। यहाँ हामीसँग धेरै अगाडिदेखि नै धेरै प्रशिक्षणहरू प्राय भएको सबै लिइरहनु भएको छ। एकदम व्यस्तता बावजुद कार्यालयमा बसेर पनि यहाँले अफिसमै गएर पनि क्लास लिइरहनु भएको छ। कहिलेकाहीँ अलिक प्राविधिक समस्या त्यस्तै पर्छ, व्यवहारिक बाटो र क्लासमा उपस्थित हुन सक्नुहुन्न, तैपनि भिडियो हेरेर तयारी गर्न नै रहनु भएको छ। धेरै धेरै धन्यवाद छ। यसै गरी चाहिँ मैले दीपक भण्डारी गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचय सहित अनुभव राखिदिनुहोस् न।
गुरु प्रणाम।
प्रणाम। तपाईँलाई देख्नै सकिएन नि। ल।
सम्पूर्ण गुरुहरूमा नमस्ते। मेरो नाम दीपक राज भण्डारी, गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 कैलालीमा बस्छु। म पेसाले पढाउँथेँ, अहिले अब पढाइबाट पनि अब राजीनामा भएर अहिले खेतीपाती अनि प्लस अब जजमानी काममा व्यस्त छु। अब गुरुसँग मेरो पहिला बेसिक कर्मकाण्डबाट नै मैले आबद्ध भएँ गायत्री ज्योतिष परामर्श केन्द्रमा, र मलाई पनि अब यो कर्मकाण्डको पाटो अलि विशिष्ट अप्ठ्यारो खालको हुन्थ्यो। अब पछि गुरुसँग यो प्रशिक्षण लिइसकेपछि यी अप्ठ्याराहरूलाई एकदमै सहज रूपमा चाहिँ बुझियो र गुरुसँग बेला बेलामा सोधपुछ पनि अब आफूले नबुझेका गर्न पाउँदा आफूलाई खुसी लाग्छ। अब कहिलेकाहीँ कर्मकाण्डको पाटो अब जजमानले भने जस्तो अब सजिलो पनि हुँदैन, धेरै जटिल भए हुनाले अब अनि गुरुसँग बेला बेलामा परामर्श पनि लिन्छ। गुरुको यो अध्ययन अध्यापन गराउने शैली मन पर्यो, जहाँसम्म सरलबाट नै अप्ठ्यारोतर्फ। मलाई त ओम उच्चारणमा अझ पनि एकदमै अप्ठ्यारो भइरहन्थ्यो, तर अब गुरुसँगको सान्निध्यताले अब सहज भएको छ। यो वेद अध्ययन विशेष एकदमै जटिल हुन्थ्यो। म अब पहिलेदेखि वेद पढ्थेँ, तर एकदमै अस्पष्ट, अलि झन्झटिलो, अनि पढ्दाखेरि अब यो ह्रस्व दीर्घहरूबाट पनि अब धेरै त्रुटिहरू देखिन्थ्यो। अब गुरुसँग यो अध्ययनले गायत्री ज्योतिष परामर्श केन्द्रको प्रशिक्षणले गर्दा धेरै सहज भएको छ। साथसाथै गुरुको बुझाउने शैलीले पनि हामीलाई सहज बनाएको छ। आगामी दिनमा पनि यस्तै प्रशिक्षणहरूमा सहभागी हुनेछु र बेला बेलामा सम्पूर्ण गुरुहरूसँग परामर्श लिनेछु भन्दै अब आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई देव भण्डारी गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले घनश्याम भण्डारी गुरुलाई अनुरोध गरेँ। घनश्याम गुरु। घनश्याम प्रणाम।
गुरु सादर प्रणाम।
अलि देखिने गरी बस्नु नि, तपाईँ त ठ्याक्कै देखिनु नै भएन, माथि घर मात्र देखेँ।
आएको छैन गुरु?
यसले एकदम कम देख्यो, अझ क्यामेरालाई सिधा गर्नु भने देखिन्थ्यो, छिन्नु पनि पर्यो नि अन्तिम दिनसम्म।
अहिले त आयो।
अहिले आएको छ।
हुन्छ गुरु, हामी
अझै सिधा गर्नु भने अझै देखिन्थ्यो, देख्नु चाहिँ देखिएको छ अहिले पनि। हो।
हजुर।
हो, यति भए राम्रोसँग देखिन्छ।
आज ल्यापटपले काम गरेन गुरु, फेरि के भएछ?
ठिक छ।
हजुर, हामी विगत करिब 6 महिनादेखि गायत्री वास्तु तथा ज्योतिष परामर्श केन्द्रमा सम्पर्कमा पुग्न सक्यौँ र त्यहाँबाट गुरुको सान्निध्यता प्राप्त गरेर यो जुन शुक्ल यजुर्वेद अध्ययन गर्न अवसर मिल्यो। मलाई लाग्छ यो मेरो जीवनको यो ठुलो उपलब्धि हो। अलि पहिलेबाट आफूलाई हाम्रा वेद लगायतका हाम्रा जुन शास्त्रहरू अध्ययन गर्ने चाहना हुँदाहुँदै पनि अवसर मिलिरहेको थिएन। यसलाई एउटा त प्रविधिले साथ दिएर पनि अहिले सजिलो भएको छ भने सँगसँगै प्रविधि मात्रै भएर पुगेर त्यसलाई उपयोग गर्न सक्ने वातावरण बनाइदिनु भएकोमा हाम्रो आदरणीय गुरु एवं गायत्री वास्तु तथा ज्योतिष परामर्श केन्द्रका लागि मुरी मुरी धन्यवाद छ। यसले यो वातावरणले गर्दाखेरि आम रूपमा म जस्ता अरू गुरु जो सहभागी हुनुभएको छ उहाँहरू मात्रै अरू भोलि अन्य अन्य व्यक्तिहरूले पनि हाम्रो धर्म संस्कृति संस्कार जोगाउनको निम्ति जुन पहल मिल्न सक्छ, पहल मिल्ने वातावरण भएको छ। किनकि अहिले त गुरुकुलमा जाने वातावरण बिचमा त अलि थिएन, अहिले त त्यही पनि थोरै बढ्दै गएको छ, फेरि त्यसमा पनि खुसी लागेको छ। त्यसैले हाम्रो आफ्ना त्यो पुर्खौँदेखि आदिकालदेखि जुन सनातन परम्पराहरू थियो तिनलाई अगाडि बढाउने जुन यो माध्यम छ एकातिर भने अर्कोतिर व्यक्तिमा रहेको जुन भोग छ त्यो सिक्ने भोग मेटाउनको निम्ति गुरुले जुन अथक प्रयत्न गर्नुभयो यसको निम्ति म व्यक्तिगत तर्फबाट र सँगै हाम्रो यो समूहको तर्फबाट गुरुप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै हार्दिक नमन टक्राउन चाहन्छु। र आगामी दिनमा पनि गुरुको सान्निध्यमा अन्य हाम्रा कोर्सहरू, यो शुक्ल यजुर्वेद त हामीले सकियो, अनि गुरुहरूले भन्नुभयो हामीले ओम पनि उच्चारण गर्न आएको थिएन, ओम उच्चारण गर्न नजान्दा नजान्दै पनि हामीले 40 अध्याय वेद संहिता जुन अध्ययन गर्न सक्ने अवस्था, पाठ गर्न सक्ने अवस्था बन्यो। यो ठुलो उपलब्धि भएर यस सँगसँगै अरू पनि भोलि हामीले भागवत लगायतका अन्य कुराहरू पनि ग्रन्थहरू पनि अध्ययन गर्न सक्ने वातावरण त्यहाँबाट प्राप्त हुनेछ। र यो अवसर जुटाइदिनु भएकोमा गुरुप्रति र सँगसँगै लिएर गएर गायत्री वास्तु ज्योतिष परामर्शप्रति हार्दिक आभार, धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ घनश्याम भण्डारी गुरु, यहाँले आफ्नो अनुभवसहित परिचयसहित अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले शान्ता दाहाल यहाँलाई भने, शान्ता दाहाल खतिवडा म्याम, हामी आज अन्तिम दिनमा छौँ, हामी परिचयसहित हामी समीक्षा गर्दैछौँ यो प्रशिक्षण कस्तो रह्यो भनेर। यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
नारायण गुरुदेव र मेरा सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा यो वेदमय शुक्ल यजुर्वेद क्लासको बिहानीको अमृतमय वाणीमा नमस्कार नमन गर्न चाहन्छु। वेद नै सनातन ज्ञान हो, नित्य हो, जो प्रलयकालमा पनि रहने ज्ञान हो। मन्त्रद्रष्टा भगवान हुनुहुन्छ भने, सर्वद्रष्टा चाहिँ भगवान हुनुहुन्छ भने मन्त्रद्रष्टा ऋषिहरू हुनुहुन्छ। वेदलाई देख्नलाई क्षमता चाहिन्छ र मन्त्र देख्न सकिन्छ। एउटा अर्को प्रश्न पनि छ कि वेद पुरुषहरूको मात्र हो कि महिलाहरूको पनि पहुँच छ भन्दा ऋषिहरूले वेद मन्त्र देख्नुभयो र ऋषिकाहरूले पनि देख्नुभयो। मन्त्रद्रष्टा ऋषिहरू चाहिँ वशिष्ठजी, विश्वामित्रजी, अत्रिजी, वामदेवजी, भारद्वाजजी हुनुभयो भने ऋषिकाहरू चाहिँ ब्रह्मवादिनी घोष, अपाला, सूर्या, जुहु, गार्गी, मैत्रेयी यी सब ऋषिकाहरू हुनुभयो। यस्ता कुराहरूका अध्ययन गर्दै हाम्रा गुरुदेव बलरामजीले यो शुक्ल यजुर्वेद प्रशिक्षणमा एकदम महत्त्वपूर्ण योगदान दिनुभएको छ। मलाई लाग्थ्यो वेदका ती अक्षरहरू हेर्दा कति धेरै अक्षरहरू धर्काहरू दिएको र अक्षरै छुट्याउन नसकिने थियो। त्यस्तो विषयवस्तु पनि उहाँले यस्तो सहज सरल तरिकाबाट मिठासपूर्ण, कहिले रिसाउने झर्किने नगरिकन एकदम सूक्ष्म दृष्टिकोणबाट म महिला समेतलाई पनि उहाँले शिक्षण गर्न सफल हुनुभयो। मैले फेसबुकमा देखेर गुरुदेवलाई टेलिफोन गरेँ, गुरुदेव महिलाले वेद पढ्न हुन्छ भन्दा उहाँले हुन्छ नि, कति महिलाहरूले पढ्नु भएको छ, मैले पढाएको छु भन्नुभयो। म त केही चिन्दिनँ, अब नेपाली अक्षर शुद्ध पढ्ने हुँ, विद्यालयमा नि इङ्ग्लिस पो शिक्षण गर्छु त गुरुदेव भन्दा हुन्छ आउनुहोस् न, स्वागत छ भन्नुभयो। नभन्दै म पनि मैले सम्झेँ, अब पढ्न त सक्दिनँ होला, नसके पनि एक महिनाको गुरुवेद वेद पढ्ने गुरुदेवलाई दक्षिणा हुन्छ नि के हुन्छ र भनेर मैले एडमिसन गरेँ। तर उहाँको शिक्षण कलाबाट म यति प्रभावित भएँ, यति प्रभावित भएँ, धेरै प्रभावित भएँ। हाम्रा अरू महिलाहरूले पनि उहाँसँग शिक्षण गर्न आगामी दिनहरूमा शिक्षण गर्न सक्नुहुन्छ। यो वेद यस्तो यस्तो विषयवस्तु हो। हुन त म गुरुदेवका छेउमा अहिले स्वर्गको बयान इन्द्रको के भन्ने एउटा कहानी जस्तो हुन्छ। गुरुदेवका अगाडि ज्ञानका महासागरसँग त्यही पनि अब अवसर दिनुभएकोमा धेरै धन्यवाद हुँदै, वेद नै मूल हो, वेद नै भगवान हो र भगवान नै वेद हो। वेदो नारायण साक्षात भनेर भागवत 6:41 पनि बताएको छ। वेद बताएको रहेछ। वेद यस्तो कल्पवृक्ष हो जसले चाहिँ जे चाहियो त्यही प्राप्त गर्न सकिँदो रहेछ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादद्रमृत द्रव संयुतम। यो चाहिँ 113 भागवतमा छ। वेद चाहिँ एउटा मूल वृक्ष रहेछ र भागवत चाहिँ फल रहेछ। यस्तो अब वेदभन्दा पुरानो ज्ञान नै संसारमा रहेनछ। सदा पश्यन्ति सुरयः तद्विष्णु परमं पदम, यो चाहिँ वेदले भनिएको कुरो रहेछ। त्यसैले गुरुदेवले यस्तो गरी शिक्षण गर्नुभयो कि दिनै वेद पढ्न भनेर हतार हतार अमृत बेलामा उठिन्थ्यो, धाव धाव गरिन्थ्यो, कहाँ गल्ती हुन्छ कि साथीहरूका छेउमा भन्न सक्दिनँ कि भन्ने भावना हुन्थ्यो। त्यसमा पनि उहाँले हामीलाई एकदम प्रेरणासहित आज अध्ययन गर्न भ्याउनु भएनछ, पढ्न भ्याउनु भएनछ भन्दै साथीहरूले सुन्दै पनि कतिपय कक्षामा आयो। उहाँको शिक्षण कला र उहाँसँग दैविक शक्ति रहेछ, त्यसले गर्दा चाहिँ हामीले सिक्न सक्यौँ। धर्म रक्षति रक्षतु। अब हामीलाई चाहिँ यिनै कुराहरू गर्दै एउटा सानो कविता लेखिरहेको छु मैले अहिले नै, साह्रो साह्रो धेरै त लेखिनँ, अब यो पनि हजुरलाई म सुनाउन चाहेँ। सधैँ हाम्रै साथमा कति मिठो थियो वेद गुरुको ऋचा सुन्दा सधैँ मन कति सफा भो चमकिलो। उठ्यौँ अमृत बेला झटपट गरी वेद पढ्न, जुट्यौँ सबै साथी झलमल भयो त्यो क्षण क्षण। भेट्यौँ जो अमृतको पुनर्जन्मको त्यो फल पनि, अकस्मात मिलो त्यो गुरु बलजीको वेद कथनी। सिकारुको क्षणमा सँगसँगै आहा वेद पढ्दा, त्रुटि हुन्छ भन्दै पल पल आहा शङ्कित हुँदा, सुनौलो त्यो राम्रो जटिल पथको पाठ जसरी पुरा हुँदा आज मन अति भयो हर्षित सरी। समयको ख्याल गर्दै मेरा वाणीहरूलाई यहीँ विश्राम गर्न चाहन्छु। अस्तु, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ शान्ता दाहाल म्याम। कति मिठो कविता पनि लेख्नुभएछ, आफैले लेख्नुभएछ, यस्तो राम्रो रचना पनि गर्न सक्नुहुँदो रहेछ। धेरै धेरै धन्यवाद छ, यहाँले यो निरन्तरता दिएर यो क्लासलाई पुरा गर्नुभयो। अब आफ्नो कार्यक्षेत्र पनि छ, घरायसी जिम्मेवारी पनि छन्, गृहिणी भएर पनि आफ्नो फेरि दिउँसो विद्यालय कामकाज त्यस्ता बावजुद पनि फेरि यहाँले अहिले संस्कृतको अध्ययन पनि गर्दै हुनुहुन्छ संस्कृत विद्यापीठमै। त्यस समय म्यानेज गर्नको लागि एकदम कठिन छ, त्यसका बावजुद पनि यो वेदको क्लासलाई यहाँले सम्पन्न गर्नुभयो। धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी यो क्लासको अन्तिममा आइपुगिसकेका छौँ। आज अन्तिम दिनमा ईश्वरी गुरुले हिजो भन्नुहुन्थ्यो म गुल्मीतिर गाउँ जाँदैछु, नेट टिप्दैन होला भन्नुहुन्थ्यो। सायद उहाँको समस्या त्यस्तै पऱ्यो होला, उहाँ आउन सक्नु भएन। हामी लगभग यो ग्रुपमा रहेर 16 जनाले अध्ययन गरेका थियौँ। त्यसरी तुलसीराम घिमिरे गुरु हुनुहुन्थ्यो, आज आउनु सक्नु भएन। विपिन पन्तजी पनि, उहाँको पनि त्यस्तै समस्या छ। विपिन पन्त, भीमप्रसाद लामिछाने, शिवप्रसाद अधिकारी, त्यसै गरी वासुदेव भट्ट हुनुहुन्थ्यो, खिलप्रसाद अधिकारीजी हुनुहुन्थ्यो। उहाँ त विदेशमै कोरियातिरै कता हुनुहुन्छ, उहीँबाट पढिरहनु भएको थियो। उहाँले पनि भिडियो हेरेर नै तयारी गरिरहनु भएको छ। त्यसै गरी प्रवास अधिकारी हुनुहुन्थ्यो, घनश्याम शर्मा गुरु त यहाँ उपस्थित भइहाल्नुभयो, सन्तोष अधिकारी, विवेक अर्याल उहाँ क्यालिफोर्निया अमेरिकाबाट हुनुहुन्थ्यो। उहाँको पनि अलिकति अब स्कुलको विद्यार्थी नै हुनुहुन्छ उहाँ पनि। त्यो धेरै समय अलि हाम्रो यो बिहानको चाँडै हुँदा उहाँ स्कुलबाटै फर्किनु भएको हुनुहुँदैन रहेछ। उहाँलाई यो पछिल्लो समय अलिकति समय यो दिन छोटिसकेपछि अलिकति समस्या पऱ्यो। यसरी हामी लगभग लगभग 16 जना बसेर चाहिँ हामीले यो क्लासलाई सम्पन्न गर्यौँ। हाम्रो क्लास साउन 9 गतेदेखि सुरु भएको, आज आउँदा यहाँसम्म आउँदा हामीले सम्पन्न गरेका छौँ। जति हामीले उद्देश्य राखेका थियौँ हैन, त्यति सम्पन्न गऱ्यौँ। यहाँको त्यो यत्रो समयसम्मको लगनशीलता भने धेरै ठुलो कुरो हो, त्यो सानचुने कुरा होइन। तैपनि यहाँहरू बिहानै होइन, अब कहिलेकाहीँ त हुन्छ नि त्यस्तो छ, कहिलेकाहीँ उठिँदैन, कहिलेकाहीँ थकाइ लागेको हुन्छ, ढिला हुन्छ भन्ने पनि त्यस्तो छैन। समयमा उपस्थित भएर यो वेदलाई नित्य निरन्तर यहाँले जति अध्ययन गर्नुभयो, हामीले सुरु सुरुमा एकदम कम बिस्तारै गऱ्यौँ होइन, पछि पछि हामी सक्ने भइसकेपछि त्यसलाई हामीले लिएर गयौँ र आज हाराहारी 6 महिना पनि भयो, बिचमा केही दिन बिदाहरू पनि रहे, त्यसको बावजुद पनि क्लास सम्पन्न गरेका छौँ। यो हाम्रो वेदको विषय, वेद ज्ञानको अथाह स्रोत हो, विशाल भण्डार हो होइन। अनि वेद धर्म र अधर्मको कुरामा अब श्रीमद् भागवतले पनि भनेको छ, वेद प्रणिहितो धर्म ह्यधर्मस्तद् विपर्यय। धर्म र अधर्मको कसरी छुट्टिन्छ भनेर भन्दा वेदले यो काम गर्नुहुन्छ भनेको छ भने त्यो धर्म हो, वेदले हुँदैन भनेर निषेध गरेको छ भने त्यो अधर्म हो हैन। यसरी अन्य शास्त्रहरूले पनि मुख्य रूपमा चाहिँ जोड नै वेदलाई दिएका छन् अनि शास्त्रको मूल नै वेद हो। त्यही भएर यसलाई अपौरुषेय, यो कोहीबाट लिखित पनि होइन, वेदव्यासजीले यसलाई लिपिबद्ध गरिदिनु भएको। अब कलियुगमा सम्झिँदैनन् दिमागहरू, अलिकति बौद्धिकता पनि कम हुन्छ मान्छेको। मन्द सुमन्द मतय मन्द भाग्य उपधृता भनेर भन्नुभएको छ। त्यसैले हामीहरू जस्ताको लागि भनेर वेदव्यासजीले रचना गरिदिनु भएको यो श्रुति परम्परा गुरुबाटै सुनेरै पढ्नुपर्छ, वेद आफैले पढ्नु हुँदैन। यसका नियमहरू यहाँले पढिएर थाहा पनि पाउनुभयो। पहिला पहिला आफैले पढ्यो भने वेद यसै पढ्नु हुँदैन, पढ्यो भने बौलाउँछ भन्थे। कारण के हो भने उसले अशुद्ध पढ्छ, अशुद्ध पढेको कारणले त्यसको दोष लाग्छ हैन। त्यसले चाहिँ वियोनिम अधिगच्छति, जसले वेदलाई गलत तरिकाले उच्चारण गरेर पढ्छ भने ऊ नरकमा जान्छ पनि भनेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तोलाई चाहिँ निरुत्साहित गर्नका लागि त्यस्ता कुराहरू भनेका हुन्। गुरुसँगै गुरुमुख भएरै पढ्नुपर्छ। आज प्रविधिले हामीलाई यो अवसर पनि जुटाइदियो, कहाँ कहाँबाट होइन, इच्छा चाहना हुँदा हुँदै पनि अब पढ्नको लागि गुरुकुलमा गएरै बसेरै पढ्नको लागि अब उमेरले पनि साथ दिँदैन, आफ्नो चाहना छ होइन अध्ययन गर्नको लागि। त्यसको अवस्थामा यो प्रविधिले पनि हामीलाई साथ दियो। यो प्रविधिलाई प्रयोग गरेर उपयोग गरेर आज हामीले यो 72औं ग्रुपमा रहेर श्री शुक्लयजुर्वेदको हामी 72औं ग्रुपमा रहेर अनलाइन क्लासलाई सम्पन्न गऱ्यौँ। यो लगातारको निरन्तर यो लगाव यहाँहरूको अझै बढ्दै जाओस्। अब जन्मेपछि एक दिन मर्नै पर्छ होइन, कमसेकम हाम्रा शास्त्रले भनेका कुरालाई आचरण गरेर मात्रै हुन सक्यो भने वेद त असाध्यै ठुलो कुरा हो। वेद नपढ्नेलाई त दान नदिनु पनि नलिनु पनि भनेको छ होइन। दातारम नरकम यान्ति भनेर यसरी धेरै कुराहरूमा भनेको छ। वेद नै पढ्दैन भने त्यो ब्राह्मणै होइन, यसरी शास्त्रहरूमा भनेको भन्छ। हो, यो यहाँहरूले पुरा गर्नुभयो, यसलाई अब निरन्तरता दिनुहोस्। पढेर मात्र चाहिँ भएन होइन, जति सकिन्छ आफूले यति दुःख गरेर पढेको कुरालाई दैनिक कमसेकम बिहानको समय एक एक अध्याय मात्र पढ्ने गर्नुभयो भने पनि त्यो धेरै बेर लाग्दो पनि लाग्दैन तपाईँहरूलाई होइन, एक एक अध्याय पढ्नको लागि। त्यसले निरन्तर अभ्यास भइरहन्छ भइरहन्छ, त्यसले चाहिँ यो लोकमा पनि कल्याण परलोकमा पनि कल्याण गर्छ भन्ने हाम्रो शास्त्रको मान्यता छ। यो वेदको वचन पनि हो होइन। त्यस कारणले गर्दाखेरि यहाँहरूले 40 अध्याय चाहिँ वेद अथाह छन्, त्यसमध्ये यो 40 अध्याय वेद माध्यन्दिनीय शाखाको पुरा माध्यन्दिनीय शाखाको चाहिँ पूर्ण सम्पूर्ण संहिता पाठलाई सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो 72औं ग्रुपको प्रशिक्षण यहाँहरूको आजदेखि औपचारिक रूपमा सम्पन्न भएको र यहाँहरूलाई प्रमाणपत्रको विषयमा पनि हामी जानकारी गराउनेछौँ। प्रमाणपत्र यहाँहरूलाई हामी वितरण गर्नेछौँ छिट्टै, एक हप्ताभित्र नै यहाँहरूले पाउनुहुनेछ। हामी त्यसका लागि यहाँहरूका पुनः विवरणहरूलाई सङ्कलन गर्नेछौँ। सुरुमा कतिपय त्रुटि हुन सक्छन्, अब वास्तविक राख्ने के हो भन्ने कुरामा हामी जानकारी पनि गराउनेछौँ। यति भन्दै यो हाम्रो शुक्लयजुर्वेदको 72औं ग्रुपको प्रशिक्षण सम्पन्न भएको जानकारी दिँदै म पनि बिदा चाहन्छु। हस् नारायण, यहाँहरूको दिन शुभ रहोस्।